फङ्गलको इन्फेक्सन या टिनियाको इन्फेक्सन ट्रिटमेन्ट गर्न धेरै नै सजिलो छ। जतिसुकै पुरानो फङ्गलको इन्फेक्सन भए पनि, जति लामो समस्या, छालाको समस्या कम्प्लिकेटेड भए पनि यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ र यो पोसिबल पनि छ। फङ्गलको इन्फेक्सन कुनै पनि ब्याक्टेरियाले हुँदैन, राउन्ड वर्मले पनि हुँदैन, यो चाहिँ रिङ वर्मले हुने हो। रिङ वर्म भनेको एउटा जसलाई फङ्गस पनि हामीले भन्ने गर्छौँ। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ ट्रान्समिट मजाले हुनसक्छ। यसको इन्क्युबेसन पिरियड भनेपछि सर्ने अवधि कति हुनसक्छ? यदि एकजना हेल्दी व्यक्तिलाई भएको छैन र जो एकजना चाहिँ इन्फेक्टेड हुनुहुन्छ, हो त्यो इन्फेक्टेड व्यक्तिबाट हेल्दी व्यक्तिमा सर्न चाहिँ 1देखि 4 हप्ता लाग्न सक्छ। यो टाइम पिरियड भनेपछि 7 दिनदेखि लिएर 1 महिनाभित्र उहाँलाई जुनसुकै दिन पनि उहाँलाई सरेर ती लक्षणहरू चाहिँ सो गर्न सक्छ। भनेपछि यो धेरै नै कन्टाजियस र कम्युनिकेबल डिजिज पनि हो। अब यसलाई कसरी हामी प्रिभेन्ट गर्न सकिन्छ भने इन्फेक्टेड पर्सनको तौलियाहरू युज गर्नु हुँदैन, उहाँले डेली बेसिसमा प्रयोग गर्ने साधनहरू चाहिँ प्रयोग गर्नु हुँदैन। यी सबै कुरो हामी एभोइड गऱ्यो भने नि फङ्गलको इन्फेक्सन, टिनियाको इन्फेक्सन चाहिँ एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा सर्दैन। अर्को चाहिँ जो व्यक्ति इन्फेक्टेड हुनुहुन्छ उहाँलाई चाहिँ एउटा डर्माटोलोजिस्टको सल्लाहमा चाहिँ ट्रिटमेन्ट गराउनु भयो भने उहाँको समस्या सोल्भ हुन्छ र फर्दर अरू पनि व्यक्तिलाई चाहिँ ट्रान्समिट गर्न सक्दैन। तर तपाईँहरूले कहाँ मिस्टेक गर्नुहुन्छ भन्दाखेरि नि आफै गएर मेडिकल स्टोरमा चाहिँ दबाई खानुहुन्छ, तपाईँको त्यो चाहिँ ट्रिटमेन्ट गर्न सक्दैन, मात्र रिलिफ गर्न सक्छ। किन हो भन्दाखेरि त्यसमा तपाईँको स्टेरोइडहरू हुन्छ, त्यो स्टेरोइड मिक्स गरेको एन्टिफङ्गल, एन्टिब्याक्टेरियल सबै मिक्स हुन्छ। त्यो लगायो भने नि तपाईँको छालाहरूलाई झन् पातलो बनाउँछ, पछि गएर इरिटेसन, रेडनेसहरू पनि गराउन सक्छ र तपाईँको फङ्गल इन्फेक्सनहरू जस्ताको त्यस्तै त्यहाँ चाहिँ भिजिबलहरू देखिराखेको हुन्छ। फङ्गलको इन्फेक्सन यदि तपाईँलाई लामो समयदेखि भइराखेको छ, ठिक भइराखेको छैन भने यदि बारा जिल्लाको वरिपरि हुनुहुन्छ भने सिमरनगढमा हाम्रो स्वास्थ्य क्लिनिकमा तपाईँले सम्पर्क गर्नुहोला। जस्तोसुकै पुरानो फङ्गलको इन्फेक्सन छ भने उचित सल्लाह र यसको लागि के उपचार गर्न सकिन्छ हामी सबै तपाईँहरूलाई गाइड गर्नेछौँ। सो यो हाल यतिको लागि bye bye and take care.